बाल्य अवस्थामा आकाशमा उडिरहेको हवाईजहाजलाई हत्केलाले छेकी मुठीमा लिएझै गरिन्थ्यो अनि सोचिन्थ्यो यस्ता सयौँ हवाईजहाजहरू मुठीमा लिन सकियो भने त आफूले सोचेको पुरा हुन्छ अरे, आफ्नो सपनाहरू पुरा हुन्छ अरे। तर पछि थाहा पाए आफ्ना सपनाहरू पुरा गर्न ती हवाईजहाज हत्केलाले छेक्न होइन, चढ्न सक्नुपर्ने रहेछ र जान सक्नुपर्ने रहेछ धेरै टाढा आफ्नो सपनाको खोजीमा। बाबु कोखै कोखै हेर त माथि जहाज, आमाले त्यो भन्दै गर्दा त्यो जहाजभन्दा ठुलो मुख पार्न खोजी माम खान्थे रे। तर पछि थाहा पाए त्यही मेरो मुखभित्रको माम लिनका लागि बाबा धेरै पहिला त्यस्तै जहाज चढी विदेशिएका रहेछन्। हो, जब बाबा विदेशिए त्यही बेलादेखि सुरु भएको रहेछ सिउँदोको सिन्दुरको भरमा बाबा कुरी बसेकी मेरी आमाको कथा, मिठो मिठाई र राम्रा नाना पाउँछु भनी कुरी बसेको मेरो कथा, छोरा फर्किआउँछ भन्दै आफ्नै नुनिला आँसुहरू पिई बसिरहेकी मेरी हजुरआमाको कथा। बाबा विदेशिएको केही समयपछि घरको छानो टालियो, साउको ऋण काटियो, आमाले नयाँ रातो साडी लगाइन्, मलाई मिठो मिठाई र नाना आयो। तर बाबा फर्किआएनन्। छरछिमेक भन्ने गर्थे अब त सुख पायो है, तर उनीहरूलाई थाहा थिएन सायद सुख र खुसी भिन्न कुरा हो। सुख त थियो परिवारमा, तर सायद खुसी थिएन। तर समयको अन्तरालसँगै त्यो खुसी बिनाको सुख पनि धेरै टिकेन। न त बाबा आउनुभयो, न त बाबाले पठाउने सामानहरू नै आए। वर्षौँ बितिसक्दा पनि सूचना खबर केही आएन। आए त केवल बाबाका यादहरू आए। याद आउँछ मेरो बुबा घर परिवार छाडी गएको, पसिनासँग पैसा साट्न खाडी गएको। त्यति बेला मेरी हजुरआमैलाई थाहा थियो सायद अब छोरा फर्की आउँदैन। त्यसैले त आफ्नो सन्तानको पहिलो पाइला देखेर औधै खुसी हुने आमा त्यो दिन आफ्नो विदेशिँदै गरेको छोराको अन्तिम पाइला हेर्दै औधै रुँदै थिइन्। दिनहरू फेरिए, दशकौँ बिते, घरको भित्ते पात्रोमा पुराना सालहरू मेटिए, तर मनको पुरानो आश भने मेटिएको थिएन। बाबा फर्किआउनुहुन्छ भन्ने आश भने मेटिएको थिएन। म सम्झन्छु घरको सङ्घार नागेर जानुभएको थियो। मेरो आशाको स्तम्भ मेरो बुबा, आमासँगै जीवन काट्ने बाचा गरेका मेरा बुबा, मेरी हजुरआमैको बुढेसकालको सहारा मेरो बुबा। एक दिन सबेरै एउटा सेतो कागजभित्र हालेर एउटा खाम आएको रहेछ। भनिएको थियो बाबालाई छिटो स्वदेश फर्काइँदैछ अरे। मनाउँदै खुसी भयो, मेरो बाबा आउने रे, मेरो बाबा फर्किआउने रे। तर घरको खाली बाकसमा पैसा भर्न उडेका मेरा बुबा आज आफै काठको बाकसमा भरिएर आए। एक ढिक्का भई उडेका ती सपनाहरू यत्र तत्र छरिएर आए। आशाको स्तम्भ ढल्यो, सँगै जिउने मर्ने बाचा गरेकी मेरी आमाको सिन्दुर उजाडियो। दस्तारा दुध पिलाएर हुर्काएकी ती हजुरआमा आज आँगनमा लडिन्। म बेहोसिएँ अनि भयो सपनाको दाहसंस्कार, अनि भयो सपनाको दाहसंस्कार। यो त एउटा घटनाको पात्र मात्र हो। दिनौँ लेखिन्छन् यस्ता घटना, नदेखिएको मात्र हो। जननी जन्मभूमिमा गरेर केही स्वाभिमानी सास तिम्रो सेलाउ यहीँ, स्वाभिमानी सास तिम्रो सेलाउ यहीँ। धन्यवाद।